तनहुँ जिल्लाको आँबो खैरेनी वडा नम्बर 2 क्षेत्रमा गरिएको व्यावसायिक तरकारी खेती निकै आकर्षक रहेको देखिन्छ। तरकारी खेतीका लागि प्रयोग गरिएका विभिन्न प्रविधिका अलावा सिंचाई व्यवस्थापन यहाँको प्रमुख आकर्षणको रूपमा देखिएको छ। यसरी सिंचाईलाई तरकारी बालीमा व्यवस्थित प्रयोगमा जुटेको छ स्थानीय पारिजात ताजा तरकारी समूह। यो एउटा व्यावसायिक तरकारी खेतीमा जुटेको सानो समूह हो। आजको कृषि अन्तर्गत तनहुँको आँबो खैरेनीमा रहेको पारिजात ताजा तरकारी कृषक समूहले तरकारी खेतीमा गरेको सिंचाई व्यवस्थापनका साथै कृषि ज्ञान केन्द्रले पुर्याउँदै आएको सेवा र त्यसले ल्याएको परिवर्तनलाई नियाल्ने प्रयास गर्नेछौं। तनहुँको आँबो खैरेनी स्थित पारिजात ताजा तरकारी कृषक समूह, जसमा 33 जना कृषकहरूको सहभागिता रहेको देखिन्छ। तरकारी खेतीमा प्रयोग गरिने सिंचाईलाई व्यवस्थित बनाउँदै यसको संरक्षणमा समेत समूह सक्रिय रहेको पाइन्छ। पानीको उचित प्रयोगलाई मुख्य रूपमा ध्यान पुर्याउँदै आएको तरकारी खेती गर्ने समूहका कृषकहरूले आफूहरू बीच तालमेल मिलाई आवश्यकताको आधारमा वितरण व्यवस्थालाई चुस्त बनाउने गरेको भनाइ पाइन्छ। तिनै मध्येका एक तरकारी खेती गर्ने कृषक हुन् स्थानीय सोल बहादुर मगर।
हाम्रो समूहमा 33 जना छन् र अहिले सबैले चाहिँ नि हामीले तरकारी खेती गर्छ र सिँचाइ गर्ने बेलामा हामीले आफ्नो एउटा प्रतिबद्धता जाहेर गरेको थियो। हरेक किसानले चाहिँ नि 2 रोपनीमा कम्तीमा पनि 2 रोपनीमा खेती गर्नुपर्ने मौसमी तथा बेमौसमी। र अहिले चाहिँ नि हरेक चाहिँ किसानहरूले 6-7 रोपनीमा तरकारी निरन्तर गर्छन्। यहाँ चाहिँ अलिकति मौसमभन्दा बेमौसमी पनि अगाडि मौसममा काम गर्ने गर्छ र बजारलाई हेरेर अलिकति काम गर्ने गर्छ र यहाँका किसानहरू चाहिँ सन्तुष्ट छन् अहिलेसम्ममा।
त्यो प्रविधिको बारेमा के कसरी बनाउनु भएको छ त्यो बताइदिनुहोस् न।
यो सिँचाइ चाहिँ नि हामीलाई यसमा ठुलो ट्याङ्की बनाएर पानी बाँड्नुभन्दा हामीले यसलाई चाहिँ थोरै आम्दानीबाट थोरै लगानीबाट चाहिँ नि प्रत्येकको घर घरमा पुग्ने गरी चाहिँ नि एउटा नयाँ विचारहरू निकाल्यौँ, विकल्पहरू खोज्यौँ र यसमा चाहिँ नि हामीले यहाँ चाहिँ नि 33 जनालाई यो ठुलो पाइपमा ल्याएको छौँ र प्रत्येकको घर घरमा चाहिँ नि अहिले 16 mm को पानी जान्छ र यो पानी चाहिँ नि यदि उसलाई बढी भयो भने चाहिँ उसले त्यहाँ ब्लक गरिदिएको हुन्छ र अनि त्यो पानी चाहिँ अर्को साथीलाई जान्छ र अर्को साथीलाई जाने बेलामा अर्को साथीले कसैलाई धेरै थोरै भन्ने कुरो हुँदैन। र सिँचाइ चाहिँ हामीलाई पहिला एकदम कठिन थियो। यो पानी चाहिँ करिब 2.5 किलोमिटर टाढाबाट हामीले ल्याएको थियौँ र पहिला चाहिँ हामीले खानेपानी धाराबाट नै काम गर्थ्यौँ र पछि जिल्ला कृषि कार्यालय त्यतिखेर, अहिले चाहिँ नि ज्ञान केन्द्र छ, त्यतिखेर चाहिँ नि सरहरूले हामीलाई धेरै सहयोग गर्नुभयो र गाउँपालिकाले पनि सहयोग गर्यौँ, हामीले नि गऱ्यौँ र अहिले चाहिँ तरकारी खेती र सिँचाइमा चाहिँ पुगेको छ। र पनि अझै किसानहरूले यतिले अझै पुग्दैन, अलिक थप्नुपर्छ र सिँचाइ खेती गर्ने चाहिँ अलिक धेरै स्केलमा बढेको कारणले अझै सिँचाइ नपुगेको हो कि भनेर। तर हामीले फेरि त्यसलाई चाहिँ सरल थोपा माध्यमबाट चाहिँ समाधान गर्न खोजिएको छ। तर पनि अझै अरू किसानहरू पनि हामीलाई पानी दिन पाए हुन्थ्यो, हामीले खेती गर्न पाए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा चाहिँ किसानहरूले राखिरहेको छ।
पाइपबाट ल्याउनु भएको छ होइन?
हजुर, पाइपबाट ल्याएको हामीले।
पाइपबाट ल्याएर यो सानो
यो सानो यो मूल च्याम्बर छ। यो मूल च्याम्बरमा प्रत्येकको कोठा कोठा छ र कोठा कोठा लगेर फेरि अर्को शाखा चेम्बर बनाएको छ, किनभने डिस्ट्रिब्युसन अलिक टाढा पर्ने भएको कारणले उहाँलाई अलिक नजिक पार्नको लागि सहायक च्याम्बर बनाएको छ। फेरि सहायक च्याम्बरबाट कसैको 13 घर, कसैको 18 घर, कसैको 5 घरसम्ममा लग्यौँ र त्यहाँसम्म लैसकेपछि त्यहाँबाट लगानी चाहिँ फेरि आफ्नो हुन्छ। यहाँसम्म चाहिँ योजनाको लगानी थियो। त्यो कारणले हाम्रो त्यतिखेर त्यही 8-9 लाख समथिङ छ सर।
कति हो लागत त्यो बेलाको टोटल?
के फरक हुँदो रहेछ?
पानीको एकदम कन्ट्रोल गर्ने, अरू सिँचाइमा जस्तै कुलोबाट लाग्दाखेरि चाहिँ नि आफ्नो बारीमा पानी हालिदिन्छ अनि आरामले बस्छ, अनि भिजे भिज्छ भिजे अब अर्काको चाहिँ कुनै महत्त्वै हुँदैन। तर यसमा चाहिँ नि आफ्नो भाग बाहेक अर्काको भाग चोरी निकासी त्यस्तो चाहिँ हुँदैन। जस्तै कुलोबाट लाग्ने चाहिँ आफ्नो जसको शक्ति उसको भक्ति हुन्छ कुलोबाट लाग्दाखेरि चाहिँ। अनि यसमा चाहिँ नि एक थोपा पानीलाई पनि संरक्षण गरेर आफ्नै जग्गा जमिनमा खसाल्ने काम गर्छ। यसमा चाहिँ धेरै महत्त्वपूर्ण बढेको
भनेपछि 33 जना व्यक्तिलाई प्रत्येकलाई छ, चाहिएन भने उसले बन्द गर्छ।
प्रत्येकलाई छ, उसले बन्द गर्छ र अलि धेरै गर्नेहरूले को भागमा जान्छ त्यो पानी। यो सिँचाइ गर्दाखेरि तरकारी पहिला चाहिँ नि आधा रोपनी एक रोपनी गर्थ्यो भने अहिले 4-5 रोपनी 6-7 रोपनी क्षेत्रफल बढाएको छ र आम्दानी बढाएको छ। जीवनस्तर उठेको छ, धेरै उठेको छ। पहिला यहाँका किसानहरू अब यहाँ यो घैया मकैले मात्रै हुन्थेन, अहिले त तपाईँको हरेक घर घरमा यो अब चैत वैशाखबाट त चैत वैशाख जेठ असारमा त प्रत्येकको घर घरमा 12-15 हजारदेखि 20-22 हजारसम्म लिने काम गर्छ र हरेकको चाहिँ नि बालबालिकाहरू राम्रो शिक्षा लिएको छ।
तरकारी खेतीमा जुटेको पारिजात ताजा तरकारी कृषक समूहहरूमा महिलाहरूको सहभागिता पनि उल्लेख्य रहेको देखिएको छ, जो व्यावसायिक तरकारी खेती मार्फत आय आर्जन गर्दै आत्मनिर्भर बन्दै जान थालेका पाइन्छन्। त्यस्ता धेरै कृषकहरूमध्ये एक मुना चितौरी मगर पनि हुन्।
खेती सुरु गरेको त 2054 सालबाट हो। अनि व्यावसायिक खेती चाहिँ 55 सालबाट।
के के खेती गर्नुहुन्छ?
ए काउली गर्छ कि चिचिन्डा, घेराउला, करेला, फर्सी, लौका यस्तोहरू।
अनि क्षेत्रफल कति छ?
गोलभेडा 7-8 रोपनीमा।
7-8 रोपनी।
हजुर।
वार्षिक आम्दानी कति हुन्छ
यही 4-5 लाख।
यो? अनि कहाँ लगेर बेच्नुहुन्छ यो तरकारीहरू?
बजार खैरेनी अनि सहकारीमा खैरेनी यस्तै। पैसाको भनौँ न अलिकति देखिँदैन थियो के अरे, अप्ठ्यारो हुन्थ्यो। अहिले अब घर आएपछि चलाउन यताउता बच्चाहरूलाई पढाउनु गर्नु सजिलो भयो।
यसरी व्यावसायिक कृषि विकास अन्तर्गत तरकारी खेतीको लागि आवश्यक विभिन्न प्रकारका प्राविधिक सेवा सुविधा तनहुँ स्थित कृषि ज्ञान केन्द्रले पनि पुर्याउँदै आएको पाइन्छ। यसका साथै खेतीको लागि अपरिहार्य सिंचाई व्यवस्थापनमा समेत आफ्नो भूमिकालाई सक्रिय बनाउँदै आएको छ। खास गरी कृषि ज्ञान केन्द्र तनहुँ मार्फत सञ्चालित साना सिंचाई कार्यक्रमले स्थानीय साना किसानहरूलाई सहयोग पुग्न गएको र यसबाट उनीहरूको अवस्थामा धेरै सुधार आउन सकेको पनि देखिएको छ।
कृषि ज्ञान केन्द्रले चाहिँ अब यो साना सिँचाइ कार्यक्रम, साना सिँचाइ तथा आधुनिक सिँचाइ कार्यक्रमहरू सञ्चालन गर्छ। त्यसमा चाहिँ जस्तो अब कुलोहरूको मर्मतदेखि लिएर स्प्रिङ्कल भयो, थोपाई सिँचाइ कार्यक्रमहरू सञ्चालन गर्छ। विशेष गरी त्यो कार्यक्रम भनेको के हो भने व्यावसायिक उत्पादनको लागि तरकारीको उत्पादन, फलफुलको उत्पादन गर्नको लागि साना समूह सहकारीहरूलाई चाहिँ त्यस्तो कार्यक्रम सपोर्ट गर्छ। त्यसले गर्दाखेरि व्यवसायीकरणमा केही सहयोगहरू पुगेको छ ती कार्यक्रमहरूले गर्दाखेरि। साना सिँचाइ कार्यक्रम अन्तर्गत हामीले प्लास्टिक पोखरी बनाउने कार्यक्रमहरू होइन, सिमेन्टेड पोखरी बनाउने कार्यक्रमहरू गरेका छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने बर्खाको पानी चाहिँ त्यहाँ जम्मा हुन्छ त्यो पोखरीहरूमा र त्यसले गर्दा किसानलाई त्यो पानीले चाहिँ सिँचाइ गर्न चाहिँ उपलब्ध भएको छ। ती कार्यक्रमहरूले साना किसानहरूलाई, ठुल्ठुलो त होइन, साना किसानहरूलाई कृषिको व्यवसायीकरण गर्नको लागि एकदमै सहयोगी चाहिँ तपाईँको सिद्ध भएको छ। यो समूहले चाहिँ असाध्यै राम्रो, पहिला उहाँहरूलाई चाहिँ तपाईँको पानी नभएर एकदमै समस्या परेको थियो। उहाँहरूले तपाईँ त्यो कृषि ज्ञान केन्द्रमा आउनुभयो, आएर चाहिँ हामीलाई पानीको समस्या छ सर, हामीले व्यवसायिक खेती गर्न सक्दैनौँ भनेर भन्नुभयो। हामीले त्यो अनुसार चाहिँ हिजोको जिल्ला कृषि विकास कार्यालयले त्यसलाई चाहिँ तपाईँको ट्याङ्की बनाउने, त्यसपछि पाइपहरू दिने काम गर्यो। त्यसले गर्दा त्यो पानी प्राप्त भइसकेपछि चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ एकदम व्यावसायिक तपाईँको खेती गरेका छन्। अहिले तपाईँको विभिन्न सिजन अनुसारको तरकारी लगाएका छन्, काउली बन्दादेखि लिएर अहिले तपाईँको बर्खे सिजनमा हुने तरकारी पनि तयार गरेका। त्यसले गर्दाखेरि एउटा त तपाईँको व्यक्तिको चाहिँ तपाईँको चाहिँ आय आर्जन पनि बढाएको छ भने त्यसले गर्दा समूहलाई चाहिँ सशक्तिकरण गर्नको लागि एकदमै सहयोग पुर्याएको छ। यो हाम्रो साना सिँचाइ प्रोग्राम सानो हो होइन, हामीले म्याक्सिमम् 3 लाखसम्म दिन्छौँ। त्यो कार्यक्रमले साना स्केलका र मध्य स्तरका किसानहरूको तपाईँको व्यावसायिक तरकारी खेती अथवा फलफुल अथवा सानसाना फाँटहरूमा चाहिँ तपाईँको अन्नबाली उत्पादन गर्न, फलफुलको खेतीको गर्नलाई एकदमै राम्रो भएको छ र यसको डिमान्ड पनि असाध्यै बढी छ। किनभने अहिले पनि हामीले हेऱ्यौँ भने धेरै किसानहरू साना सिँचाइ कार्यक्रमहरूको माग गर्दै आउनुहुन्छ। कारण के हो भने हाम्रो मूलहरू सुक्दै गएका छन्, हाम्रो चाहिँ हिउँदमा पानी पर्ने जुन परम्परा छ त्यो चाहिँ अलिकति तोडिएको छ। त्यसले गर्दाखेरि पानीको माग चाहिँ असाध्यै धेरै छ होइन। जसरी यो समूहले चाहिँ प्रगति गरेको छ त्यस्तै साना सिँचाइ कार्यक्रम प्राप्त गर्ने अरू समूहहरूले पनि एकदमै राम्रो गर्नुभएको छ, उल्लेखनीय काम गर्नुभएको छ, प्रशंसनीय काम गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको व्यवसायीकरण पनि वृद्धि भएको छ, हाम्रो ज्ञान केन्द्रको उद्देश्य पनि प्राप्त भएको छ। यो समूहले जुन सिस्टम गरेको छ यो चाहिँ के हो भने हामीले चाहिँ मूलबाट पानी ल्याएको छौँ पाइपबाट होइन, अनि त्यो पानी आइसकेपछि हामीले च्याम्बरमा जम्मा गर्छौँ, त्यो रातभरि अथवा चाहिँ अनावश्यक समयमा चाहिँ पानी त्यो जम्मा हुन्छ र त्यो पानीलाई चाहिँ हामीले किसानको आवश्यकता अनुसार त्यो पानीलाई खानलाई युज गर्नुभएको छ, त्यो पानीलाई तपाईँको तरकारीलाई पनि युज गर्नुभएको छ। यो चाहिँ नयाँ भएको छ, किनभने पानी खेर पनि गएको छैन, मूलको पानी आएर कलेक्सन भएको छ र किसानको आवश्यकता अनुसार त्यो पानी के भएको छ भन्दाखेरि किसानको खेतमा, किसानको घरमा डिस्ट्रिब्युसन भएको छ। समूहका सबै सदस्यहरूले आवश्यकता अनुसार चाहिँ पानी प्राप्त गर्नुभएको छ र यो मोडल, यो तरिका चाहिँ हामीले अन्य ठाउँमा पनि हामीले चाहिँ यसलाई रेप्लिकेसन गर्ने प्रयास गर्दैछौँ। त्यो भयो भने सानातिना तपाईँको किसानहरू, मिडल स्तरका किसानहरूको पानीको जुन समस्या छ त्यो चाहिँ सल्भ हुन्छ र आगामी दिनमा चाहिँ तपाईँको कृषिको व्यवसायीकरणमा चाहिँ असाध्यै ठुलो सहयोग पुग्छ।
तरकारी खेतीमा कटिबद्ध पारिजात ताजा तरकारी कृषक समूहका सदस्यहरूको लागि आवश्यक सिंचाईको अभाव पूरा गर्ने उद्देश्यका साथ 2070 सालमा जिल्ला कृषि विकास कार्यालयको प्रयासमा सुरुवात भएको हो। तत्कालीन समयमा जिल्ला कृषि विकास कार्यालयका प्रमुखको रूपमा रहनुभएका र हाल कृषि सूचना तथा प्रशिक्षण केन्द्रमा वरिष्ठ कृषि प्रसार अधिकृतको रूपमा कार्यरत राजेन्द्र बहादुर मल्लसँग पनि यो सिंचाई प्रणालीको सुरुवातको अवस्थाको बारे जान्ने प्रयास गरेका छौं।
यो पारिजात तरकारी समूहले करिब 6 वर्ष अगाडि सुरु गरेको यो साना सिँचाइको आयोजना हो, जुन आज पनि त्यत्तिकै महत्त्वपूर्ण र यसको दिगोपनको देखिएको छ। खास गरी यसको डिजाइन निर्माण कार्यमा चाहिँ यो समूहका आफै किसानहरू आफैले यसरी गर्न पाए हुन्थ्यो भन्ने हिसाबले सोच निकालेर उहाँहरूले चाहिँ नि गरेको हो। त्यसैले यसमा कुनै इन्जिनियरहरूको डिजाइनभन्दा पनि किसानहरू आफैको डिजाइन र त्यो डिजाइनलाई इन्जिनियरिङको ढाँचाबाट इस्टिमेट गरेर यो कार्यक्रम सुरु गरिएको थियो र त्यस बेला 33 जना किसानहरूलाई समेटेर तरकारी खेतीमा खास गरी यस पारिजात समूहमा 2-4 जना मात्रै व्यावसायिक कृषिमा लाग्नु भएको थियो। त्यसलाई अनुकरण गर्नको लागि सिँचाइ भयो भने हामी सबैले गर्न सक्छौँ भन्ने कुरा भएको हुनाले त्यसअनुसार सबैसँग गाउँपालिका, जिल्ला कृषि विकास कार्यालय, त्यसपछि मलाई लाग्छ त्यस बेलाको क्षेत्रीय प्रयोगशाला, यो खास गरी हामीले नमुना कृषि गाउँ अथवा नमुना आइपिएम कृषि गाउँ भनेर सुरुवात गरिएको कार्यक्रम थियो र त्यो कार्यक्रम एकदम सफल कार्यक्रमको रूपमा अगाडि बढेको पाइन्छ र आज पनि यहाँ आएर 6 वर्ष पछि पनि यो कार्यक्रमको प्रभाव हेर्दाखेरि पानीको समुचित प्रयोग र त्यो पानीको समुचित प्रयोगबाट किसानहरूले गरिरहेको तरकारी खेतीबाट भन्न सकिन्छ कि राम्रो कार्यक्रम भयो, सबैको सहयोग, समुदायको, सरकारको सबैको सहयोग भयो भने यो कार्यक्रम सफल हुन सक्छ र त्यसको नमुना यो पारिजात कृषक समूहमा हामी देख्न सक्छौँ। र यसको लागि खास गरी किसानहरू आफै नै लाग्यो भने त्यो कार्यक्रम सफल हुन्छ भन्ने एउटा यो दृष्टान्त पनि हो।
के भयो तपाईँलाई? सन्चो भएन? अनुहार पनि न्याउरो देख्छु।
होइन, केही पनि भएको छैन, ठिकै छ।
पक्कै केही त भएको छ, तपाईँको अनुहारले बताइसक्यो। के भयो भन्नुहोस् न।
के हो भन्ने के नहो भन्ने, यो सब भाग्यको खेल रहेछ बुझिस् बुढी। हेर, हामीले दिनरात मेहनत गरेकै छौँ, गर्नुपर्ने विधिहरूको प्रयोग पनि गरेकै छौँ, त्यही पनि हाम्रो बाली यस्तो छ यार त। अरूको बाली त्यस्तो छ। यो सब भाग्यकै खेल रहेछ बुझिस् बुढी।
एकपल्ट कृषिको जान्ने मान्छेलाई सोध्ने हो कि त? त्यत्तिकै यस्तो बाली नाली त हुनु नपर्ने हो।
भाउजूले एकदम ठिक कुरा गर्नुभयो है। मेरो पनि यसै गरी बाली बिग्रिँदै गएपछि कृषि विज्ञसँग सल्लाह गरेँ। उहाँले माटोको बारेमा बुझ्न सल्लाह दिनुभयो। उहाँले भने बमोजिम मैले पनि माटो लगेर जाँच गराएँ।
ओहो, माटो नै खराबी हुने रहेछ कि? अनि
अनि माटो परीक्षणको नतिजाको आधारमा मल खाद र सूक्ष्म तत्त्वको प्रयोग गर्ने सल्लाह दिनुभयो। उहाँले भने बमोजिम नै मैले पनि त्यसै गरेँ। अहिले त कायदा राम्रो भएको छ ल।
त्यसो भए झोक्राएर बसेर भएन नि, माटो पो लगेर जाँच गर्नु पर्यो त।
बरु माटो पो कहाँ लगेर जाँच गर्ने होला?
म सबै बताइहाल्छु नि, पहिला खाजा त खाइसक्नुहोस् न।
माटो उब्जनीको प्रमुख स्रोत हो। तसर्थ उब्जनी राम्रो हुन माटो स्वस्थ र उर्वर हुनुपर्छ।
तसर्थ माटोको अवस्था बुझेर सोही अनुसार मल खाद र सूक्ष्म तत्त्व प्रयोग गर्नुपर्छ। यसको लागि नजिकको माटो परीक्षण प्रयोगशालामा गएर माटो जाँच गर्न नभुलौँ।